अब चाहिँ म जानुपर्ने भयो।
के भयो तिमीलाई? के डेटिङमा चाहिँ लेट भयो कि के भयो?
हजुर, डेटिङमा, yeah, like I always say, I've got a date.
तिमीले भन्दै थियौ हिजोदेखि
Like I always say, I've got a coffee date with Shahid Kapoor in my head, in my mind. So yeah, that's my date.
को आयुब जस्ता, आयुब सेन जस्ताहरूसँग बस्न वाह वाह भनेर दिनुहोस् है हात ठडाएर।
हजुर,
झापा जाँदा पापा खाए, डोटी पुग्दा रोटी।
झापा जाँदा पापा खाए, डोटी पुग्दा रोटी।
कहाँ झापा उहाँ पूर्व, कहाँ उहाँ डोटी पश्चिम। हेर मेरो combination हेर क्या गजबको छ हेर।
Okay, wow, oh wow,
Jhapa जाँदा पापा खाए, डोटी पुग्दा रोटी, आलु खाए पिरतीमा धोका अनेक चोटी।
वाह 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 वाह।
यो ताली ठिक छ, यो लेभलको वाह वाह है, यो ताली लेभलको वाह वाह।
अनि
झापा जाँदा पापा खाए, डोटी पुग्दा रोटी, आलु खाए पिरतीमा धोका अनेक चोटी, कहिले पुगे अर्घखाँची, कहिले पुगे राँची, पागल भए तिम्रा लागि माया साँची साँची मिरा।
वाउ, I think अहिलेसम्मको सबभन्दा बेसी रियाक्सन आएको होला है अडियन्सबाट अहिलेसम्मको।
यो टाढीमा चाहिँ यो ठाउँको नामै टाढी, त्यही भएर पनि सबैजना टाढा टाढा टाढी नै खोजिरहनु भएको छ। अब यो
रोहित आइसक्नु भएको जस्तो लाग्यो मलाई। रोहितको पर्फर्मेन्स हेरेर एक्साइटेड हुनुहुन्छ?
हजुर
रोहितको पर्फर्मेन्स हेर्न एक्साइटेड हुनुहुन्छ भनेर मलाई सोधाइ
हुनुहुन्छ, हुनुहुन्छ कि छैन?
हुनुहुन्छ अरे।
छ। र त्यस पछाडि फेरि आरुषि मोडल भन्दा आरुषि मगर मोडल, उहाँको प्रस्तुति तपाईँहरूले हेर्न पाउनुहुनेछ। र तपाईँहरूको लागि हामी पुनः जानकारी गराउन चाहन्छौँ, चलचित्र मेरी मामु कति गते लाग्दैछ? कति गते? भदौको 15 गते आउन कति दिन बाँकी छ? यस भदौ 15 गते आउन जम्मा 4 दिन बाँकी रहेको छ।
चिरु चिरु, रोहित रेडी भयो अरे गाउनको लागि।
हजुर मिरु, ए ready?
So that means he is gonna come here.
Oh my God,
He is gonna come here and sing for all of you.
okay.
So एकचोटि फेरि बोलाइदिउँ, एकचोटि फेरि जोरदार तालीका साथ स्वागत गरौँ रोहित जन छेत्रीलाई।
John छेत्रीलाई जोरदार तालीको बीचमा स्वागत गरौँ स्टेजमा गायक रोहित जोन छेत्री।
नमस्ते सबैलाई, आइदिनु भएको धेरै धेरै धन्यवाद। मेरी मामुको बारेमा सुनिहाल्नुभयो। म पनि उहाँहरूसँगै टिमसँगै पोखरादेखि हामी घुम्दै घुम्दै यहाँसम्म आइसकेको छौँ। सो तपाईँहरू प्लिज भदौ 15 गते गएर हेरिदिनु होला मुभी। साथीभाइहरूसँग जानुहोस्, फ्यामिलीसँग जानुहोस्, रमाइलो टाइम बिताउनुहोस्। छुट्टी पनि छ भन्ने सुनेको थिएँ मैले त। सो आज म एकदमै एउटा नयाँ कुरा गर्न गइरहेको छु। मैले 2013 सालमा यो गीत निकालेको, तर मैले लाइफमा अहिलेसम्म यो गीत कहिले पनि ट्र्याकमा गाएको थिएन। So this is for the first time म यो ट्र्याकमा गाउन गइरहेको छु। गीत रिलिज गरेको 5 वर्षपछि यो गीत बिस्तारै तपाईँहरू सबैको लागि, तपाईँहरूलाई आउँछ भने गाइदिनु भयो भने सजिलो हुन्छ। बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा, दुःख आँसु सबै बिर्सेर रम्न चाहन्छु तिम्रै न्यानो अँगालोमा। खुल्ला पङ्ख फिजाए आकाशमा उडेको चरी झैँ मुक्त हुन चाहन्छु म तिम्रो मायामा, म डुब्न चाहन्छु तिम्रै मायामा, रम्न चाहन्छु। बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा, दुःख आँसु सबै बिर्सेर रम्न चाहन्छु तिम्रै न्यानो अँगालोमा। खुल्ला पङ्ख फिजाए आकाशमा उडेको चरी झैँ मुक्त हुन चाहन्छु म तिम्रो मायामा, म डुब्न चाहन्छु तिम्रै मायामा, रम्न अन्धकारको उज्याली सुनेरी रातको जुन तिमी मेरो बनिदेऊ। सुस्तरी सुस्तरी गाउँदैछ यो मनले गीत तिम्रै नामको। बिस्तारै बिस्तारै सुस्तरी सुस्तरी बिस्तारै बिस्तारै सुस्तरी सुस्तरी। Thank you. अब अर्को गीत मेरी मामुको टाइटल ट्र्याक तपाईँहरूको अगाडि राख्न गइरहेछु। टाइटल ट्र्याकको नाम रहेको छ आमा। आमाको बारेमा गीत हो। युट्युबमा पनि छ यो गीत, मन पऱ्यो भने प्लिज गएर सुनाइदिनु होला।
क्यामेरा छ कि हिँड्के क्यामेरा छ नि।
जे जे भयो बिति गयो समय त्यो, तिमीलाई चिन्न सकिन छु। तिम्रो माया रट्टै सधैँ नै निजी ढुङ्गा जस्तो भएछु। खाली भए आज म बिझाउँदैछ मनको छेउ, मलाई माफ गरिदेऊ आमा, मलाई माफ गरिदेऊ आमा।
बाबु लौ न त।
बितेपछि बल्ल थाहा हुने रहेछ, गरेका भुलले मन रुने रहेछ। आज तिम्रो ठाउँमा बसेर हेरे, साँच्चै त्यो माया मुटु छुने रहेछ। खाली भए आज म बिझाउँदैछ मनको छेउ, मलाई माफ गरिदेऊ आमा, मलाई माफ गरिदेऊ आमा।
सेन्टरबाट परेको रहेछ। पछाडिको सेन्टर गाडीको पछाडि ठुलो
मैले हाँस्दा खुसी हुने तिमी थियौ, रुँदाखेरि दुख्ने तिमी थियौ। त्यही माया अब मैले कहाँ पाऊँ, दुखेको मन कसरी बुझाऊँ। खाली भए आज म बिझाउँदैछ मनको छेउ, मलाई माफ गरिदेऊ आमा, मेरी मामु रिलिज हुँदैछ भदौ कति गते? फेरि सुनेन अलिकति ठुलो स्वरले। 15 गते। हजुर, करेक्ट एन्सर, thank you. त्यति भन्दै म फेरि माइक चिरञ्जीवीजी र मिराजीलाई दिँदैछु। Thank you.
एउटै माइकका दुईजनालाई दिन मिल्छ।
र हामी तपाईँलाई यो माइक दिए बापत एउटा मिनरल वाटर दिएर पठाइसकेका छौँ। कस्तो लाग्यो? राम्रो लाग्यो भने के दिनुपर्छ रे? एकपटक जोरदार ताली रोहित जोन छेत्रीको लागि।
ओके, सो चिरो
सही हो, सही हो, सही हो, एकदमै जोस जाँगरको साथ।
र उहाँको बवाल प्रस्तुति हामीले देख्यौँ, इन्ट्री नै उहाँको धमाकेदार। र उहाँको के लेखेको छ यो छातीमा दिनेश अनि बिन्दु भनेपछि ओके।
ओहो, उहाँको प्रेमिकाको नाम पनि हुन सक्छ,
र बिचमा विराज, बिचमा
भविष्यमा उहाँको छोराको मामुको नाम पनि लेखा जस्तो लाग्यो, अथवा कोही विशेष व्यक्तिको नाम हुन सक्छ।
ओ
र दिनेश बुढीको लागि, बुढीको लागि र बुढीको नाम रहेछ उहाँको। एकदमै thank you. खोइ त दिनेशजीको टी सर्ट खोला, यो सलमान खान स्टाइलको खोला के ओहो, फेरि लाउन पनि पर्यो, लाउन पनि पर्यो, केही दिनुहोस् ल।
ओ उहाँको ल ओ my God
ए खतरा।
शिशिर Bhandari.
Bhandari. Okay, शिशिरजीलाई जोरदार तालीको बिचमा स्टेजमा स्वागत गरौँ।
ओके, thank you तपाईँहरू सबैलाई। ओहो, तपाईँ त मेरो प्रिय पात्र हुनुभएको छ। आज टाढीमा आएर निकै नै रमाइलो लागेको छ। सबैजना मामुहरू र मामु बन्नेहरू, मामु बनिसकेकाहरू र मामुको प्रियहरू, त्यसपछि मामुका श्रीमानहरू सबैजना हुनुहुन्छ।
र निकट भविष्यमा मामु बन्नेवालाहरू
सबैजना भेटिरहेको छौँ। अब भन्नुहोस्, भदौ 15 मा के आउँदैछ? मेरी मामु हो कि न? सही छ, ठिक छ, एकदमै खुसी लाग्यो यसरी टाढीमा आएर आज फर्स्ट टाइम यसरी प्रोग्राम गरिरहँदाखेरि। र तपाईँहरू बीच अझै मुख्य प्रस्तुतिहरू बाँकी नै छ। फिल्मका नायक नायिका शाहरुख ताम्राकार र कुसुम गुरुङ आउँदै हुनुहुन्छ। बालनायक आयुब सेनका साथमा निर्माता सन्तोष सेन, जो प्रेम गीत 2 को भिलेन हुनुहुन्छ, उहाँ पनि आउँदै हुनुहुन्छ।
हो। र प्रेम गीत टूमा तपाईँहरूले देख्नु भएको थियो प्रदीप खड्कासँग निकै नै ढिसुम ढिसुम गर्नुभएको थियो, निकै नै कुट्नु भएको थियो र सँगसँगै कुटाइ पनि खानु भएको थियो। उहाँ हुनुहुन्छ चलचित्र मेरी मामुका पनि निर्माता सन्तोष सेन पनि स्टेजमा आउनुहुनेछ। र मैले पूर्व उद्घोष तपाईँहरूलाई गरिसकेको थिएँ आयुब सेनले केही बेरमा तपाईँहरूको लागि भनेर मेरी मामुको अफिसियल टी सर्टहरू यहाँ बाँड्नु पनि हुनेछ।
एकदमै सही कुरा। तर अहिले मलाई लागेको कुरा र तपाईँहरू सबैले इन्जोय गरिरहनु भएको छ आजको प्रोग्रामलाई।